माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो मात्रै राज्य सचिवालयबाट एउटा घोषणा गर्नुभयो, जति पनि सरकारी जमिनहरू धेरै कारणहरूले, सरकारी कर्मचारीहरूको कारणले होस् अथवा भूमाफियाहरूको कारणले होस्, धेरै सरकारी जमिनहरू लुटेर आफ्नो घरहरू बनाउने कामहरू गरेको छन्, घुर्यान बनाउने काम गरेको छन्। यो यस्तो जमिनहरूलाई सरकारले फेरि वापसी लिनुपर्छ भनेर जिल्लापालहरूलाई जुन चाहिँ निर्देश दिनुभएको छ, म विशेष गरेर दार्जिलिङ जिल्ला डिएम अनि कालिम्पोङ जिल्ला डिएमलाई पनि अनुरोध गर्न चाहन्छु, माननीय मुख्यमन्त्रीको निर्देशलाई तपाईँहरूले एकदम खुल्ला रूपमा तपाईँहरूले सहयोग गर्नुपर्छ। यसरी धेरै पिडब्लुको जमिनहरू भूमाफियाहरूले लुटेर त्यहाँ घर बनाएका छन्, फायर ब्रिगेडका जमिनहरू लुटेर त्यहाँ घर बनाएका छन्, म्युनिसिपालिटीका जमिनहरू लुटेर घर बनाएका छन्। चाहे मिरिक नगरपालिका होस्, चाहे खरसाङ नगरपालिका होस्, चाहे कालिम्पोङ नगरपालिका होस्, चाहे दार्जिलिङ नगरपालिकामा होस्, अझै दार्जिलिङ नगरपालिका र कालिम्पोङ नगरपालिकामा त यस्तो धेरै यस्तो जमिनहरू जहाँनिर चाहिँ सरकारी जमिनहरू, चाहे स्कुलको जमिन होस्, चाहे पिडब्लुको जमिन होस्, चाहे कुनै पनि डिपार्टमेन्टको जमिनहरू होस्, सरकारी जमिनहरू, टुरिज्मको जमिनहरू, यसरी त्यो जमिनहरूलाई आफ्नो हातमा बनाएर सत्ता र पावर को समयमा आफूले लिने कामहरू गरेको छन्। यो ठिक भएको थिएन। आज दार्जिलिङ नगरपालिकालाई हेर्दाखेरि पनि धेरै यस्तो दार्जिलिङ म्युनिसिपालिटीभित्रको जमिनहरू, विभिन्न डिपार्टमेन्टको जमिनहरू यसरी क्याप्चर गरेर आज बहुतले घरहरू बनाएको कारणले गर्दाखेरि आज दार्जिलिङ जाम भइरहेको छ, दार्जिलिङको ट्राफिक समस्याहरू उत्पन्न भइरहेको छ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा यसरी मैला फाल्ने ठाउँहरू भएको छैन, गाडी हिँड्ने ठाउँहरू भएको छैन। यो सरकारी जमिनहरू माथि जुन प्रकारको आँखा गाडिने कामहरू भयो, यसले गर्दाखेरि नै आज ठुलो ट्राफिकको समस्याहरू पनि भएको छ। र म विशेष गरेर राज्यको माननीय मुख्यमन्त्रीले जुन चाहिँ निर्देश दिनुभएको छ माननीय जिल्लापाल महोदयहरूलाई, उहाँहरूले एकदम जिरो लेभलमा गएर तपाईँहरू काम गर्नुहोस्। यदि तपाईँहरूले त्यो काम गर्नु सक्नु भएन भने हामी फिल्डमा निक्लेको हुन्छौँ। म विशेष गरेर जहाँनिर बस्दछु दार्जिलिङ पुलबजार ब्लक, त्यो दार्जिलिङ पुलबजार ब्लकको पनि विभिन्न ठाउँमा यसरी सरकारी जमिनहरू अतिक्रमणहरू गर्ने कामहरू भएको छ। यसरी दार्जिलिङभित्र पनि, कालिम्पोङभित्र पनि, मिरिकमा पनि, खरसाङमा पनि यो जिल्लापालहरूले आफ्नो मेसिनरी लगाएर चाहिँ आफ्नो जमिनको अमिनीहरू लगाएर हुन्छ कि जमिनको जसले जमिन हेर्दैछ, ल्यान्ड डिपार्टमेन्टले बेलारो अफिसबाट हेर्दैछ, यसलाई पारदर्शीसँग आफूले रिपोर्ट बुझाएर चाहिँ यसको जुन चाहिँ आगामी दिनमा घर भत्काउनुपर्छ भने भत्काउनुपर्छ। राज्य सरकारले जुन प्रकारको निर्देश दिएको छ, जिल्ला शासकहरूले आफ्नो समयमा काम राम्रो राम्रो गरेको हुनुपर्छ। यदि यस्तो सरकारी जमिनहरू हामीले यसरी लापरवाही यसरी दियौँ भने भोलिको दिनमा हाम्रो पुस्ताले के गर्नु सक्छ, हाम्रो पुस्ताहरू कहाँ बस्नु सक्छ, हाम्रो पुस्ताले गाडी कहाँ कुदाउँछ, अनि ट्राफिकको दिन प्रतिदिनको जामको जाम भइरहेको छ। र म विशेष गरेर माननीय मुख्यमन्त्रीले जुन चाहिँ जिल्लापाल महोदयहरूलाई हिजो एउटा निर्देश दिनुभएको छ, यो निर्देशलाई प्रत्येक जिल्लापालहरूले, प्रत्येक बिडिओहरूले, बेलारोहरूले, पञ्चायतहरूले, म्युनिसिपालिटीको चेयरम्यानहरू, भाइस चेयरम्यानहरूले, सबैले नै आफ्नो जुन चाहिँ तपाईँहरूको आफ्नो क्षेत्रमा भएको समस्या छ, यसलाई तपाईँहरूले अगाडि दिएर सरकारको निर्देशलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। विशेष गरेर हामी सम्पूर्ण दार्जिलिङ जिल्ला तृणमूल युवा काङ्ग्रेस तपाईँहरूको पक्षमा छौँ। हामी सरकारको जुन चाहिँ घोषणा गरेको छ, सरकारले निर्देश दिएको छ, यसलाई हामी पूर्ण रूपमा समर्थन गर्छौँ र यो प्रकारको सरकारको निर्णयलाई हामी विशेष गरेर हामी स्वागत पनि जनाउन चाहन्छौँ।